हेलो, सबैलाई नमस्ते। हजुरको सामुमा फेरि आइसकेको छु। चौकुने गाउँपालिका वडा नम्बर 7 अमल टाकुरामा चाहिँ अनावश्यक गाउँपालिकाले प्रत्येक वर्ष चाहिँ त्यहाँको गिट्टी बालुहरू निकालेर रोडहरूमा फिजाइरहेको छ र त्यहाँको सामुदायिक वनमा जब जब बर्खा लाग्छ तब तब अधौ भदौसम्म चाहिँ गाडी घोडा बन्द भएको ठाउँमा त्यहाँको सामुदायिक वनबाट एकदम उत्खनन गरेर चाहिँ आफ्ना काम पूर्तिहरू गर्नको लागि रोडहरू बिग्रियो भनेर चाहिँ त्यहाँका चाहिँ गिट्टी ताने गरेको छ। त्यहाँका स्थानीय उपभोक्ताले भन्नुभएको छ, स्थानीय समुदायले भन्नुभएको छ कि जब हाम्रो यहाँ आवश्यक परेर ढुङ्गा मुढाहरू यहाँका चाहिँ गिट्टी बालुहरू बाहिर लगिन्छ तबसम्म त्यहाँको चाहिँ हामी तपाईँको खेतबारीमा माटो भरिदिन्छौँ, गिट्टी बालु भयो तब सम्म बनाइदिन्छौँ, खेतबारी बस्नु लायकको बनाइदिन्छौँ भनेर चाहिँ उत्खनन गरेर आश्वासन दिएर लग्ने अझ 2 वर्ष 3 वर्ष यसरी लगिरहेका छन्। तर चाहिँ त्यहाँको स्थानीय उपभोक्तासम्म चाहिँ कुनै पनि अहिले सम्झना नगर्ने र हामी तपाईँलाई खर्च पानी दिन्छौँ पनि भन्नुभएको छ। तर खर्च पानी पनि नदिएको भन्ने कुरा आयो, गुनासो आएको छ। र त्यहाँको जब अहिले चाहिँ केस पर्यो भन्ने कुरा आयो र गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष यसै गरी त्यहाँका कार्यकारी अध्यक्ष र यसै गरी गएर अहिलेका वडा अध्यक्षले चाहिँ पक्ष, वडा अध्यक्ष र विपक्ष चाहिँ गाउँपालिका अध्यक्ष र उपाध्यक्ष भएर चाहिँ केस परेको भन्ने कुरा आएको छ। यो कुन कुरामा केस पर्यो, कुन मानेमा चाहिँ यो केस हुन बाध्य भयो र कसरी तपाईँको यो केस मिल्यो, यो कुरा जनता जान्न चाहेका छन्। हजुरले जस्तो सुन्नुभएको जस्तो देख्नुभएको छ उस्तै कमेन्ट गर्न नभुल्नुहोला। जनता जाग्नुपर्ने अवस्था आएको छ। अबका दिनहरूमा यस्ता यिनीहरूले हामीलाई पङ्गु बनाएर बस्नै पर्ने दिन छैन। हजुरले जस्तो देख्नुहुन्छ उस्तै कमेन्ट गर्न नभुल्नुहोला। जब पुस माघ फागुनसम्म चाहिँ गाडी घोडा बन्द भएको ठाउँमा उही टाइममा गएर त्यहाँका चाहिँ गिट्टी बालुहरू निकालिरहेका छन्। गिट्टी बालु पनि कसरी निकालिरहेका छन्, त्यहाँका रुखलाई पनि असहज हुने गरी रुख पनि ढल्ने गर्ने गरी त्यहाँका चाहिँ उत्खनन गरिरहेको छ सामुदायिक वनमा। त्यो रुख ढलेपछि कसले जिम्मा लाग्छ? ठेकदार कम्पनीले, गाउँपालिकाले, त्यहाँका उपभोक्ताले, त्यहाँका चाहिँ उपभोक्ता समितिले, त्यहाँको चाहिँ स्थानीयले जिम्मा लाग्छ। यो चाहिँ पनि हजुरले स्पष्ट पार्नुहोला। हस्त नमस्ते।